मैले लामो संवेदन गर्न भ्याएन, मेरो अहिले सर्वोच्च अदालत मध्यप्रदेशमा चलिरहेछ। म थोरै कुराहरू मात्र राख्न चाहेँ। सम्भवतः धेरै लामो समयपछि मात्रै यो रिपोर्टर क्लबमा लगायत यसरी सामाजिक रूपमा, सार्वजनिक रूपमा केही कुरा बोल्ने मौका पाएँ। जेएनजी आन्दोलनपछि नेपालको राजनीतिक, सामाजिक, सामरिक परिवेश बदलिएको छ। यो हजुरहरूको यो रिपोर्टर क्लब लगायत पत्रकार महोदयज्यूहरूको यो यस्तो फोरम हो जहाँबाट सरकार बन्ने, ढल्ने, बनाउने, गिराउने सबै कार्यहरूमा चाहिँ यसको साक्षी सदर किराना बसेको यो निकाय, राज्यको चौथो अङ्गको तपाईँहरू जिम्मेवार व्यक्तिहरू, मैले थोरै यो भ्रष्टाचार भण्डाफोरको कुराहरू जोड्दाखेरि अहिलेको राजनीतिक परिवेशले जुन यो भ्रष्टाचार बढी भयो, नैराश्यता जनतामा बढ्यो भन्ने कुराले जुन जेएनजी आन्दोलन भयो, त्यो आन्दोलनको उपजमा अहिले सम्भवतः नेपालकै सबैभन्दा बढी शिक्षित एकाडेमिक क्वालिफिकेसन भएका व्यक्तिहरूको सरकार बनेको छ।
झिक्नु छ सामान, सामान झिक्नु छ।
सरकार बनाउँदै गर्दाखेरि यहाँनिरै बसेर केही व्यक्तिहरूले यो राज्य आतङ्क ट्याटा र टुटु बन्द गर्ने सरकार बनाउनु पर्यो। अघिल्ला सरकारहरूले अगाडि पछाडि धेरै साइरन बजाए, ट्याटा र टुटु बढी भयो, त्यो रोकिदिने भनेका थिए। तर सम्भवतः सबैभन्दा बढी ट्याटा टुटु यही सरकारले बोकेर हिँड्या देखिन्छ। यस बेला हामी कसैको समर्थन या विरोध गर्ने भन्दा पनि अस्ति भर्खरै त्यत्रा 73 जनाको शहादत भएर 43 जनालाई राज्यले चाहिँ झन्डै 43 जनाले चाहिँ राज्यले चाहिँ शहीद घोषणा गरेर अहिले जुन नेपालको नयाँ सरकार बनेको छ, जेएनजी सरकार, र जुन यो चाहिँ चुनावी सरकारको रूपमा रहेको सरकारबाट जुन किसिमको सुशासन, जुन किसिमको चाहिँ अपेक्षा जनताले गरेका छ, त्यो अपेक्षा फेरि निराशातर्फ जाने हो कि भन्ने अर्को चिन्ता आम नेपाली जनतालाई बढेको छ। रह्यो बात यातायात क्षेत्रको सम्भवतः म यो पेसामा आएदेखि झन्डै 13 वर्षदेखि यसैको विषयमा वकालत गर्दै आएँ। यसको निरन्तर वकालत गर्ने क्रममा देखिएका समस्याहरू विकराल छ। हेर्नुहोस्, अहिले नेपालमा स्वरोजगार मजदुरहरू, केही गरी खाउँ भनेर गरी खाने वर्गहरू र स्वाभिमानपूर्वक आफ्नो केही पेसा गरेर परिवार पालौँ भन्ने वर्ग निमुठेको अवस्थामा छ। राज्यका कानुनहरू त्यस्तै किसिमले बनेका छन्। जस्तै म देख्छु अहिले एउटा एकदम भिआइपी खालको सेतो ट्याक्सी पनि देख्छु जो काठमाडौँको गल्लीमा जान सक्दैन, जसको चाहिँ क्यापेसिटी अत्याधिक छैन। र नेपाल सरकारले चाहिँ इलेक्ट्रिक इभीको कुरा त गर्यो, तर इभी चल्नको लागि चाहिने जुन इलेक्ट्रिक पिलरहरू हो, इलेक्ट्रिक चाहिँ चार्जिङ सेन्टरहरू हो, त्यसको डेभलप नगर्दाखेरि लाखौँ रुपियाँ परेको त्यो ट्याक्सीहरू चार्ज समयमा नभएको कारणले गर्दाखेरि गुडाउने स्थितिमा रहेको छैन। र अर्को कुरो, कुनै अमुक एउटा कम्पनीबाटै उत्पादन भएको कम्पनी वा अमुक एउटा कम्पनीबाट मात्रै एउटा निश्चित सिसीको अत्याधिक सिसी भएको ट्याक्सी हुँदा के बिग्रिन्थ्यो, सरकारको के जान्थ्यो? त्यो 200 किलोमिटर या 225 किलोमिटर मात्र भएको ट्याक्सी मात्रै गुडाउन पर्ने नीति किन ल्याइयो? त्यो कसको डम्पिङ भएको उत्पादनलाई चाहिँ यहाँ चाहिँ के भने यो प्रवर्धन गर्न खोजिया हो भने कसको दलाली चाहिँ गर्न खोजिया हो? सफा सफा कुरा चाहिँ कुन चाहिँ त्यस्तो कम्पनी छ जसको चाहिँ डम्पिङमा रहेका ती ट्याक्सीहरूले चाहिँ नेपालको चाहिँ निश्चित 250-300 किलोमिटर मात्रै चाहिँ रेन्ज भएको ट्याक्सीहरू गुडाउनलाई हाम्रा यहाँका स्वरोजगार मजदुर साथीहरूलाई चाहिँ के भने किन्नलाई बाध्य पारेर गुडाउनलाई कसको दलाली या चाकडी राज्यले गर्न खोजेको, त्यो राज्य आतङ्क हामीले खुला आँखाले देखिराखेका छौँ। जहाँसम्म चाहिँ ड्राइभरको सम्मान र सुरक्षाको कुरा गर्नुहुन्छ, म हिजो मात्रै त्रिवि कानुन संकाय डिन कलेजमा गएको थिएँ, डिन साहबसँग गएको थिएँ। यसो सुने, एलएलएम टपरलाई के छ, एलएलबी टपरलाई के छ, विदाबारिधीलाई के छ भन्दा पहिला पहिला चाहिँ यसो मेडलमा चाहिँ जलप लगाएर दिने चलन थियो अरे। अहिले राज्यसँग के पनि छैन, उस्तै परे अब प्रमाणपत्र नेपाली ताउमा प्रिन्ट गरेर दिनुपर्ने अवस्थामा राज्य पुगेको छ। अब सम्मानको कुरो, अस्ति मुगलिङमा चाहिँ दुईटा गाडी खसेर हरायो, अहिलेसम्म त्यसको कुनै लेखाजोखा छैन। ती शहादत भएका व्यक्ति र परिवारहरूले के पाए होलान्, को मरे, जो मरे मरे। र त्यसैमा ढुङ्गा खसेर चाहिँ मरेका एकजना देहान्त भएका, मर्न पुगेका एकजना चाहिँ शहादत प्राप्त चालकको विषयमा मैले तत्काल म व्यक्तिगत as a officer of court, एउटा नागरिक, यो देशको सचेत नागरिकको हैसियतले न कुनै राजनीतिक दलको सदस्य, न म कुनै राजनीतिक दलको सारथी, न कुनै वर्गको चाहिँ प्रतिनिधित्व गर्ने कुनै व्यक्ति, न कुनै सांसद।
ल सुरु भयो भर्खर। राखेको धेरै छैन, धेरै छैन। 10जना छ, 10जना
हामी एउटा सर्वसाधारण नेपाली नागरिकलाई नेपालको संविधान जुन 2072मा जारी भयो त्यहाँ नागरिक कर्तव्यको कुराहरू राखिएको छ।
हुन्छ हुन्छ, बिस्तारै आउँछ। अँ छैन छैन छैन।
योभन्दा अगाडिका संविधानहरू त्यो व्यवस्था थिएन।
ल
नागरिक कर्तव्य स्वरूप मैले त्यति बेलामा चाहिँ त्यहाँको सरकारलाई चाहिँ ती चालकले चाहिँ जुन ढुङ्गा टाउकोमा ठोकिएर बिते तिनलाई चाहिँ नेपाली सेनाले चाहिँ सलामी किन नदिने, तिनलाई सम्मान किन नगर्ने, तिनलाई सम्मान गारत अर्पण किन नगर्ने?
सेकेन्डमा आउने रे, सेकेन्डमा आउने रे।
भ्रष्टाचार गरेर जुलुम डुबेहरूले चाहिँ नेपालको झन्डा छातीमा राखेर चाहिँ आर्यघाटमा ड्रम बजाएर चाहिँ सलामी दिइने, अर्पण गरिने।
तर त्यो 53 जना यात्रुको ज्यान बचाउने त्यो चालकलाई चाहिँ सलामी अर्पण किन नगर्ने, उसलाई चाहिँ उनको परिवारलाई उसलाई चाहिँ शहीद घोषणा किन नगर्ने भन्ने कुरा मैले उठाइदिएको थिएँ। सम्भवतः पछि चाहिँ मरणोपरान्त केही गर्यो कि भन्ने मैले सुनेको छु, त्यो अथेन्टिक डाटा मसँग छैन। र अर्को कुरो अहिले जुन जेएनजी आन्दोलन भयो, हेर्नुहोस्, जेएनजी आन्दोलन योसँग मैले किन जोडेँ यो भ्रष्टाचार अभियानसँग, किन भ्रष्टाचार शब्द आउने बित्तिकै जेएनजी आन्दोलनको औचित्यको कुरा हुन्छ। म थोरै बोलेँ, धेरै किम्ती समय छ हजुरहरूको, म लिन चाहन्न। मैले मात्र के उठाउन चाहेँ भने अहिलेको आन्दोलनमा जुन तोडफोड, तहस नहस, आतङ्क सबै भयो, यसमा सरकारले पनि धेरै चाहिँ कसैलाई कोर्स नगरे हुन्छ। यो त कस्तो भनेपछि नेपाली आम जनताले मोमो गरेर मेरो के गल्ती थियो, मैले पनि केही गल्ती गरेका थिएँ, यो दिन ल्याइ पुर्याउनमा मेरो पनि भूमिका छ। यदि म सहचालक हुँ भने गाडीभित्र मैले अपशब्द बोलेर चाहिँ नागरिकलाई आतङ्कित गरेका थिएँ कि, यदि म चालक हुँ भने मैले ओभर स्पिड गरेर ठोका यो चाहिँ राज्य सडक आतङ्क गरेका थिएँ कि, यदि म ट्राफिक हुँ भनेपछि मैले अनावश्यक दुःख हैरान दिएर चालकहरूलाई चाहिँ दुःख दिएका थिएँ कि, यदि म प्रशासक हुँ भने शासित र शासनमा परेका जनतालाई चाहिँ मैले शासकको व्यवहार गरेका थिएँ कि। त्यस कारणले गर्दाखेरि मोमो गरेर यो आन्दोलन, यो आतङ्कको सबैको जिम्मा आम सबै नेपाली लिनुपर्छ भन्ने मेरो भनाइ। हामी सबै दोषी छौँ, हामी सबैको केही न केही भूमिका चाहिँ यो जनतालाई निराश बनाउने कुरामा, यहाँ उत्पादन नहुने, यहाँ तपाईँको सृजनात्मक कार्य नहुने, यहाँ चाहिँ राम्रा कुराको प्रचारै नहुने, यहाँ नकारात्मक कुरा मात्र बिक्री हुने, गाली गलोच मात्र बिक्री हुने, राजनीतिक नेता पनि गाली गलोचले मात्र बन्ने, अब कुनै दर्शनले काम नगर्ने देश जुन मुलुक हामीले बनायौँ, यसको पछाडि हामी पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा दोषी छौँ, स्वीकार गरौँ मम गरेर। त्यस कारणले गर्दाखेरि जुन यो चाहिँ अहिले भर्खरै मैले एउटा अनौपचारिक रिपोर्ट यहाँलाई राख्न चाहन्छु। जेएनजी आन्दोलनमा धेरै चालक साथीहरूलाई पक्राउ गरिएको छ आन्दोलनमा चाहिँ हिँडेको कारणले। के रहेछ त भनेर बुझ्दाखेरि ट्राफिक प्रहरीले गरेको यातना, तनाव र चाहिँ तपाईँको दुर्व्यवहारको कारणले गर्दाखेरि चौकी जलाउन हिँडेछन् हाम्रो साथीहरू। हेर्नु, यो देखिया छ। मोमो गरेर बुझौँ भने यहाँ कुन चाहिँ पार्टीले गर्यो, कुन चाहिँ दलले गर्यो, कुन चाहिँ विद्यार्थी, यसरी नसोचौँ। सर्वोच्चमा पनि मैले कुरा राखेँ श्रीमानहरूसँग, हामी पनि छातीमा हात राखेर जिम्मा लिउँ, यो मुलुक यस्तो बनाउने कार्यमा हामीले पनि जिम्मा लिउँ। यस्तै एउटा उदाहरण चाहिँ हामी पटक पटक अदालतमा लिने गर्छौँ। एउटा बालकले पसलमा गएर पाउरोटी चोरी गरेर चोरी मुद्दामा चाहिँ अदालतमा लगिँदाखेरि न्यायाधीश आफैले उठेर यो चोरी एउटा खानको लागि चाहिँ बच्चाले चोरी गर्नुपर्ने समाज हामीले निर्माण गरेको हुनाले मेरो पनि यसमा चाहिँ भूमिका रहेको हुनाले म पनि दण्डित हुनुपर्छ, मलाई पनि जरिवाना होस् र समाजलाई पनि जरिवाना गर्नु पर्यो भनेर चाहिँ फैसला गर्नुभएको थियो। त्यस कारणले अब आफूलाई पनि दण्डित हुने गरी फैसला गर्ने दिन आयो कि हामीले पनि केही न केही गल्ती गऱ्यौँ कि हामी अर्काको भण्डाफोड गर्ने कुराहरू त उठायौँ, तर हामीभित्रका भण्डाफोड गर्नुपर्ने कुराहरू पर्दाफास भयो कि भएन। त्यस कारणले गर्दाखेरि अहिले कसैलाई दोषारोपण गर्ने स्थितिभन्दा पनि देश अहिले जर्जर र कमजोर स्थितिमा छ। म आफै एउटा चाहिँ राष्ट्रिय सुरक्षा र सार्वभौमसत्ता विषयमा वारिधि गरिरहेको विद्यार्थी, लामो समयदेखि म यसरी चाहिँ सार्वजनिक कार्यक्रममा आइरहेका छैन, म अध्ययनमा व्यस्त छु। म तपाईँले बोलाउनु भयो, आभारी छु, कृतज्ञ छु। म त्यस्तो कुनै भगवान बुझ्ने मान्छे पनि होइन, जानेको मान्छे पनि होइन, म त्यस्तो भयङ्कर बुझेको सोसाइटी बुझेको मान्छे पनि होइन। मैले तपाईँहरूको अभियानमा आइदिनुपर्छ भनेर नआउँदा तपाईँहरूलाई चाहिँ के अरे एउटा इगो, अहिले त इगो छ, पोलिटिक्स पनि इगो, सबै कुरामा इगो देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो नहोस्। तपाईँहरू सबैप्रति म कृतज्ञ छु, आभारी छु। पत्रकारज्यूहरू पनि छिटो छिटो गरिदिन्थ्यो। हजुरहरू जुन हरिअप छ, यो हरिअप सरकारले पनि बुझोस्, यो हरिअप नेपाली जनताले बुझोस् र सबै कुराहरू छिटो होस्। अब अलमल गर्ने स्थिति छैन। त्यस कारणले अब के छ भने यो यातायात क्षेत्रमा मात्रै होइन, हेर्नुहोस्, यो चाहिँ जुन हाम्रो आफ्नै संस्कार, हाम्रो आफ्नै परिवेश, हिजो हाम्रो चाहिँ घरमा प्राक शिक्षा हुन्थ्यो, तपाईँको चाहिँ खाना पकाउनेदेखि लिएर चाहिँ तपाईँको लुगा सिलाउनेदेखि हामीलाई चाहिँ सिकाइने जुन हाम्रो आफ्नो एउटा स्वाभिमानी शिक्षाको व्यवस्था थियो, त्यो सबै सांस्कृतिक नैतिक शिक्षाहरू सबै हराएर अब अहिले सिभिल लको नाममा अथवा सिभिल शिक्षाको नाममा चाहिँ विदेशी पुस्तकहरू, विदेशी कलेजहरू जसरी हामीले भित्रायौँ, हुन त हामी ओपन सोसाइटीका कुरा गर्छौँ, तर यो चाहिँ अब के भने ईम्बोस्ट नम्बर प्लेटको नाममा चाहिँ अब हाम्रो आफ्नो देवनागरी लिपि नै चाहिँ हराउने गरी होइन, अदालतले समेत ढोका खोलिदिएर चाहिँ अब मलाई लाग्दैन अब यसमा अब कसैको इन्टेन्सन के थियो होला। मैले भन्नु खोजेको दलाली या चाकडी हामी कसका लागि गरिरहेको छौँ, किन गरिरहेको छौँ, यो दलालीको पराकाष्ठा छ।